नमस्ते साथीहरू, म आज यहाँहरूलाई अलि कृषि बाहेक अरू फरक विषयवस्तुमा लिएर आउँदैछु र यहाँहरूले यस्तो खालको गोलघर अथवा मचान देख्नु पनि भएको होला, यसमा बसेर आनन्द पनि लिनुभएको होला। यस्तो मचानहरू चाहिँ सार्वजनिक स्थलहरूमा प्रायः जसो बनाउने चलन छ। वन, त्यसै गरी चाहिँ तपाईँको स्वास्थ्य चौकी, विद्यालय, विभिन्न मठ मन्दिरमा चाहिँ यस्तो मचानहरू बनाएको पाइन्छ भने चाहिँ प्रहरी चौकी लगायत चाहिँ थुप्रै अफिसहरूमा चाहिँ अगाडिपट्टि मचान बनाउने चलन छ। अहिले व्यक्तिको घरमा पनि यस्तो खालको मचान को एकदमै आवश्यकता छ। यो मचानको धेरै महत्त्व छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यसमा तल बस्नका लागि चाहिँ मचानको सिटहरू पनि रहेको छ र यसलाई गोलघर भन्ने चलन पनि छ। र यो गोलघरमा प्रायः जसो पहिला पहिला अब यो काठको प्रयोग गरेर यसमा चाहिँ बातीहरू प्रयोग गरेर खरहरू चाहिँ प्रयोग गर्ने चलन थियो। अहिले चाहिँ यसमा फलामको आइरन पाइपहरू प्रयोग गरेर चाहिँ यसलाई गोलघरहरू चाहिँ बनाउने चलन पनि छ। र यो अयोध्या फाटा सामुदायिक वनको गोलघर हो र यहाँ चाहिँ एकदमै बस्नका लागि आनन्द आउँछ। यो गर्मीको सिजनमा पङ्खा पनि लगाउनु पर्दैन र पानीबाट पनि बस्ने र घामबाट पनि बस्ने। अब यो मचानलाई घरमा बनाउँदाखेरि यस्तो वरिपरि चाहिँ जाली लगाइदियो भने, यहाँ चाहिँ जाली लगाइदियो भने रातमा पनि मजाले 10-11 बजीसम्म यो गर्मीको ठाउँमा योबाट आनन्द लिन सकिन्छ। यो मचान चाहिँ स्वास्थ्यको दृष्टिकोणले र बाहिरबाट आउने आगन्तुकहरूलाई केही समयको लागि पर्खाइमा राख्नका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यस कारणले चाहिँ हाम्रो बर्दियातिर र तराईका ठाउँहरूमा चाहिँ यस्तो खालको मचानहरू चाहिँ बनाउने चलन परिपाटी रहेको छ। र यहाँहरूकोतिर यसलाई के भन्छ र के नामले चाहिँ चिनिन्छ, एकदमै स्वस्थकर, राम्रो र देख्नलाई पनि आकर्षक र एउटा प्रत्येक सार्वजनिक स्थलहरूमा यस्ता मचानहरू चाहिँ बनाउँदाखेरि सेवाग्राहीहरूले आफूलाई पर्खनु पर्ने अथवा चाहिँ आफ्नो पालो कुर्नुपर्ने अवस्थामा चाहिँ यो मचानमा बसेर टक्क नेट इन्टरनेटको प्रयोग गर्ने र यहाँ चाहिँ खानेपानीको सुविधा चाहिँ व्यवस्थापन गर्न सक्यो भने यसको छुट्टै रौनक आउँछ। त्यस कारणले चाहिँ यस्ता खालका मचानहरू ठाउँ ठाउँमा सार्वजनिक स्थलहरूमा बनाउँदा यस्तोमा लगानी गर्दा चाहिँ साह्रै यसले चाहिँ राम्रो हुन्छ। त्यस कारणले चाहिँ हामीले सकिन्छ भने यस्तो खालको मचान घरमा पनि बनाउँदा अझ राम्रो हुन्छ। यसको लागि काठको आवश्यकता पर्न सक्छ, खरको आवश्यकता पर्न सक्छ, बाँसको आवश्यकता पर्न सक्छ, सिमेन्टको आवश्यकता पर्न सक्छ, सिमेन्ट बालुवाको गिट्टी र यस्तो खालको चाहिँ तरिकाबाट सरियाहरू पनि आवश्यकता पर्न सक्छ। यस्तो खालको मचानहरू बनाएर तपाईँहरूको घर आँगनमा पनि यस्तो खालको मचान बनाएर कमसेकम 20-25 जनालाई यस्तो मचानमा राखेर मिटिङ गर्न सकिने, कुनै कार्यक्रमहरू गर्न सकिने, पूजापाठ लगाउन सकिने एकदमै आनन्दको चाहिँ स्थानको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यसको उपयोगिता धेरै छ। यो अहिले खरले छाइएको छ र यो खरले छाउँदा सबैभन्दा राम्रो हुन्छ। खर चाहिँ यसलाई चाहिँ 4-5 वर्षको अन्तरालमा यसलाई छाउनु पर्ने हुन्छ र यसको बनावट एकदमै राम्रो छ। यसको लागत करिब करिब अहिलेको मूल्यले 1-1.5 लाख रुपियाँ यो मचान बनाउनका लागि, यतिको मचान बनाउनका लागि काठ किनेर यी सबै चिजहरू चाहिँ किनेर चाहिँ बनाउँदाखेरि चाहिँ त्यति मूल्य लाग्छ। र यसलाई चाहिँ हामीले यसै चाहिँ डिजाइन गरेर मचान बनाइयो भने यसले चाहिँ साह्रै एउटा शोभा, हामीलाई चाहिँ एउटा घरको शोभा, कार्यालयको शोभा र साथसाथै बाहिरबाट आउने आगन्तुकहरूलाई चाहिँ केही समयको लागि पर्खाइराख्नका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यस कारणले चाहिँ यो मचान घरलाई चाहिँ पुरानो कल्चर अनुसार निर्माण गरिए तापनि आधुनिक तरिकाले चाहिँ आधुनिक समाजमा आधुनिक समयमा पनि यसलाई चाहिँ प्रयोग गरेर यसको निरन्तरता दिन महत्त्वपूर्ण छ। यसले चाहिँ हाम्रो संस्कृति संस्कारलाई पनि, हाम्रो चाहिँ सिपलाई, कलालाई, हाम्रो परम्परा रीतिरिवाज सबैलाई चाहिँ यसले चाहिँ समेटेको छ। त्यस कारणले यस्ता खालका मचानहरू निर्माण गरेर सार्वजनिक स्थल, व्यक्तिको घर, कार्यालयहरूको अगाडि चाहिँ यस्तो मचानहरू निर्माण गर्नमा चाहिँ लगानी गर्दा यसले चाहिँ एउटा राम्रो प्रतिफल नदिए तापनि यसले चाहिँ मानवलाई चाहिँ एक किसिमको आनन्द, यहाँको हावा राम्रो पनि हुन्छ र यसले चाहिँ सेवाग्राहीलाई चाहिँ केही लामो समयसम्म बस्नुपर्दा दिगदार हुनबाट चाहिँ पनि बस्ने भएको हुनाले यस्तो खालको गोलघर मचानको आवश्यकता मैले महसुस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला, प्रतिक्रिया छोड्नुहोला। यहाँहरूले चाहिँ अझै यो सम्बन्धी केही तपाईँहरूको बुझाइ छ भने यसमा चाहिँ लेख्नुहोला, मेन्सन गर्नुहोला भन्ने कुराहरू चाहिँ राख्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।